यो सरकार चाहिँ असफल नै मान्नुपर्दछ। यो गठबन्धन जतिवटा गठबन्धन गरे पनि यो चल्दैन। यो 3 महिना 6 महिनामा चाहिँ नै सकिन्छ।
यस्तै हो, दुई चार दिन
किनभने जुन कुरामा, जुन राजनीतिमा मुलुक अहिले अडिएको छ त्यसको नै धरातल खस्किएर गइसकेको छ। दुवै थरी ठग छन्। कुन बेलामा यिनीहरूले के गर्छन्, न यिनीहरूको चाहिँ कुनै इमान्दारिता छ मुलुकका प्रति र जनताप्रति। काङ्ग्रेस र माओवादी मिले, कहिले माओवादी र एमाले मिले र एउटा मुलुकलाई चाहिँ एउटा बन्दीगृहको रूपमा, जनतालाई एउटा बन्दीगृहको रूपमा राखेर राष्ट्रलाई चाहिँ दोहन गरेर एउटा भ्रष्टाचारको माध्यमबाट अकुत सम्पत्ति आर्जन गरेर विदेशमा राखेर यिनीहरूले चाहिँ एउटा जनतालाई हेपेर चाहिँ जुन अधिनायकवाद चलाइराखेका छन् प्रजातन्त्रको नाममा, जुन हैकमवाद र सर्वसत्तावाद उनीहरूले चलाइराखेका छन्, यिनीहरूका धेरै दिन छैनन्। कुनै पनि बेलामा काङ्ग्रेस फुट्न सक्ने अवस्थामा छ। एमालेका त ती छिड्काहरू अब छिड्काहरू देखिन थाले। अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै भयो। विदेशीहरूका चाहिँ भरिया भएर यहाँका ठुला दलका नेताहरू आए र नेपाली जनताले बर्दास्तै गर्न नसक्ने, यो पचाउनै नसक्ने खालको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नामको यो भ्रष्ट व्यवस्थालाई चाहिँ लागू गरिदिए। र त्यतिखेर अब जुन किसिमले एउटा मुलुकलाई अगाडि बढाएर लिएर जानु पर्थ्यो, त्यतिखेर पनि त्यतिखेरको चाहिँ राज संस्थाबाट पनि केही कमी कमजोरी भए, त्यसलाई त हामीले रियलाइज गर्नुपर्दछ। र ती त्यस्तै खालका कुराहरूले गर्दाखेरि चाहिँ राज संस्था चाहिँ को अन्त्य भयो र बहिर्गमन गराइयो। वीरेन्द्रकै पालादेखि त्यस खालका चाहिँ हिन्दुस्तानबाट प्रस्तावहरू आएका हुन्। र वर्तमान राजा एउटा राष्ट्रवादी राजा, उहाँले ती सबै कुराहरूलाई चाहिँ नकार दिनुभयो। त्यसैले उहाँ बहिर्गमन हुनुभयो, उहाँलाई चाहिँ राज संस्था चाहिँ नेपालमा अन्त्य भयो। यदि भुटानको राजा जस्तै भएर फोरेन पोलिसी र तपाईँको डिफेन्स तिमीहरूलाई दिन्छु भनेर भने भएदेखि त यो नौबत नै आउँदैन थियो, यहाँ गणतन्त्रै आउँदैन थियो नि। एउटा प्रधानमन्त्री हुनका लागि भारतीय राजदूतावासको एउटा काउन्सिलरको सेवा र चाकरी गरेर जान्छ। अनि यिनीहरूमा त्यो राष्ट्रवादिता छ, मौका पऱ्यो भने देशै बेचिदिन्छन् यिनीहरूले, बेचे बराबरी त छ नि। नेपालको चाहिँ नि शासन सत्ता चलाउने शक्ति केन्द्र कहाँ छ त अहिले? हिजोको दिनमा नेपालमा थियो राजा हुन्जेलसम्म, अहिले विदेशमा छ त्यो शक्ति केन्द्र। त्यहाँका चाहिँ नि त्यहाँको निर्देशनका भरमा यिनीहरूले देश चलाइराखेका छन्, निर्देशनमा चलाएका छन् र यो हालत भइराखेका छ।
विदेशीको निर्देशन। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्त मान सिंह अधिकारीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब यो नेपालको राजनीतिबाट सुरु गरौँ। नेपालको राजनीतिमा अहिले कस्तो देखिया छ भने असार 17 गते जुन गठबन्धन बन्यो दुई ठुला पार्टीको, संसदको दुई ठुला पार्टीको, यसको चाहिँ मुख्य एजेन्डा भनेको चाहिँ संविधान संशोधन गर्ने भन्ने थियो होइन। तर अहिले केपी ओलीले, हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ संविधान संशोधन 2087मा हुन्छ भनेपछि एउटा राजनीतिमा एउटा नयाँ तरङ्ग जस्तो देखिया छ र यस अब यो गठबन्धन कमजोर भयो भन्ने बाहिर आकलन गरिएको छ। अब छिटै नै गठबन्धन टुट्छ भन्दैछन्। के त्यसो देख्नु भएको छ तपाईँले गठबन्धन?
होइन, अहिलेको जुन राजनीतिक परिस्थिति मुलुकमा चाहिँ नि अगाडि बढेर गइराखेको छ, यसबाट के स्पष्ट हुन्छ भने यो सरकार मात्रै होइन, यो व्यवस्था नै त्यति लामो कालसम्म टिक्छ जस्तो मलाई लाग्दैन। र प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको उहाँको कार्यकाल 6 महिना भयो। अहिले 6 महिनाको बिचमा उहाँले कुनै किसिमको तरक्की मुलुकलाई गराउन सक्नु भएन। जुन नारा र चाहिँ उहाँहरूले जुन आफ्नो प्रोग्रामहरू लिएर आउनु भएको थियो त्यो एउटा पनि पुरा हुन सकेन। र समष्टिमा भन्नुपर्दाखेरि यो सरकार चाहिँ असफल नै मान्नुपर्दछ,
यो सरकार असफल र अरूले देखाए जस्तै
असफल मान्नुपर्दछ। र जहाँसम्म यहाँले भन्नुभयो कि संविधान संशोधनका कुरा, संविधान संशोधन गर्ने कुरा उहाँहरूले सुरुमा जो गठबन्धन गरेर सरकारमा आउनुभयो त्यस पछाडि नै नेपाली जनताले पनि विश्वास गरेका थिएन कि उहाँहरूले यो गठबन्धन चाहिँ नै गर्नुहुन्छ भन्ने बारेमा। किनभने यो गठबन्धन लामो कालसम्म जान्छ भन्ने बारेमा कसैले पनि सोचेको अवस्था पनि होइन र चाहिँ संविधान संशोधन हुँदैन भन्ने कुरा जो राजनीतिक क्षेत्रबाट चाहिँ अनुमान गरिएको थियो, वास्तवमा उहाँले अब 87 सालमा गर्ने भन्नासाथ त यो मक्किसकेको र यो जर्जर भएको व्यवस्थाकै पतन हुने दिन यहाँ अगाडि आइसक्यो। त्यस पछाडि 84को चुनाव भन्नुहुन्छ, त्यहाँबाट 87 भन्नासाथ त अब त्यो त यो संविधान संशोधन हुँदैन र उहाँहरूले गर्न सक्नुहुन्न, त्यो प्यान्डोराज बक्समा हात हाल्न सक्नुहुन्न भन्ने कुरा त स्वतः नै छँदैछ नि। त्यसले गर्दाखेरि सुशासनका कुरा, समुन्नतिका कुरा वर्तमान गठबन्धनको सरकारबाट आशा गर्नु त्यो एउटा मृगमरीचिका मात्रै हो, अरू केही पनि होइन।
तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, व्यवस्था परिवर्तन त अब अहिले हालसालै त होला जस्तो देखिया छैन, किनभने त्यो माहौल पनि अहिले त्यति धेरै बनेको जस्तो देखिन्न। अब व्यवस्था परिवर्तन नभएपछि त यही गठबन्धन नै अगाडि बढ्ने हो या फेरि अर्को गठबन्धन बनेर अगाडि बढ्ने भनेपछि अर्को गठबन्धन चाहिँ कस्तो बन्छ होला त?
होइन त अर्को गठबन्धन बन्ला
त्यसो भए यो गठबन्धन कमजोर
होइन, यो गठबन्धन जतिवटा गठबन्धन गरे पनि यो चल्दैन, यो 3 महिना 6 महिनामा चाहिँ नै सकिन्छ।
यस्तै हो 2-4 दिन।
किनभने जुन कुरामा, जुन राजनीतिमा मुलुक अहिले अडिएको छ त्यसको नै धरातल खस्किएर गइसकेको छ भने त जे जे गरे पनि यो चाहिँ नै चल्दैन भन्ने त विगतको इतिहासबाट आजसम्म हेर्नुहोस् न। अब यो चाहिँ नै जनताको चाहना र भावनालाई परिपूर्ति पनि यो व्यवस्थाले गर्न सक्दैन। मुलुक नै एउटा सङ्कटको घडीमा गयो, अर्थ राजनीतिक विसङ्गति एउटा राष्ट्र निर्माणको तगारोको रूपमा आइराखेको छ। त यो व्यापक सबै क्षेत्रमा तपाईँले हेर्दै जानुभयो भनेदेखि कुनै पनि क्षेत्र यस्तो छैन जो असफल नभएको होस्। र यो व्यवस्थाको विघटन जति ढिलो हुन्छ मुलुकको सङ्कट र राष्ट्रिय अस्तित्व पनि सङ्कटमा पर्दै जान्छ। त्यस कारणले गर्दाखेरि अब यो धेरै समयसम्म चाहिँ नि अब नेपाली जनताले पर्खिन पनि सक्दैनन्, मुलुकले पनि यो पर्खिन सक्ने अवस्था छैन। र यहाँले भन्नुभयो जस्तो अहिले केही देखिँदैन, तर भोलि माहौल अगाडि भित्रभित्रै त यो परिपक्व हुँदै गइराखेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यहाँनिर हाम्रो बारेमा, नेपालको बारेमा चाहिँ उनीहरूले विहङ्गम दृष्टि लगाएर आइराखेका छन्। र अब एउटा केही न केही कुनै मुलुकलाई निकास नदिएदेखि चाहिँ अब मुलुकले त्राण पाउन सक्दैन र यो मुलुक चाहिँ नै अडिन सक्दैन भन्ने कुरामा मलाई विश्वास लाग्छ।
जस्तो नयाँ आएका भनिएका रवि आउने बित्तिकै चाहिँ यो गठबन्धनमा चाहिँ फेरबदल हुन्छ भन्ने हल्ला किन बढी भयो अहिले?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा चौथो ठुलो दल हो जसको 21वटा सिट छ र गठबन्धनको सरकार बनाउँदा त्यो इक्वेसन चाहिँ नै चेन्ज हुँदाखेरि उसको पनि महत्त्व छ। त्यस कारणले गर्दाखेरि सरकार गठन र विघटनमा उसको पनि महत्त्वपूर्ण भूमिका हुने हुनाले गर्दाखेरि उसको चाहिँ नै नाम आउनु स्वाभाविकै हो।
ए,
र अब गठबन्धन कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा त अब यी दुवै थरी ठग छन्। अब कुन बेलामा यिनीहरूले के गर्छन्, न यिनीहरूको चाहिँ कुनै इमान्दारिता छ मुलुकका प्रति र जनताप्रति, न यिनीहरूको कुनै राष्ट्र निर्माण गर्ने खाका नै छ। यो मिलीभगत गरेर चाहिँ खाने यिनीहरूको र भ्रष्टाचार लाई चाहिँ एउटा शिष्टाचार सम्झेर खाएर अगाडि जाने यिनीहरूको मनोवृत्ति यस्तो छ। त्यस कारणले गर्दाखेरि अब कोसँग स्वार्थ मिल्छ त्यहीसँग मिलेर सरकार बनाउँछ, त्यही हो यिनीहरूको।
अब यो त्यसो भए तपाईँले भन्नुभयो राजतन्त्र चाहिँ अब तपाईँहरूले भन्न खोज्नु भएको अब राज संस्था नै आउँछ, त्यो माहौल भित्रभित्र बनिरहेछ नभए पनि भन्नुभयो होला होइन। अब त्यस्तो हो भने राजा चाहिँ नेपालमा सक्रिय नभएर अन्तर्राष्ट्रिय स्तरमा मात्रै अहिले सक्रिय भएको देखिन्छ, कहिले भुटान, कहिले लखनऊ, कहिले सिङ्गापुर गइराख्नु भएको छ।
होइन, राजाले आफ्नो सार्वजनिक जीवन बिताइराख्नु भएको छ।
भनेपछि मैले भन्न खोजेको राजा ल्याउन चाहिँ अन्तर्राष्ट्रिय शक्तिले मात्रै ल्याउन खोजे हो कि राष्ट्रिय स्तरमा पनि भइरहेछ त्यो काम भनेर?
होइन, राष्ट्रिय स्तरमा त जनता नै आन्दोलित भइसके। राजाका प्रत्येक भ्रमणहरूमा, राष्ट्रव्यापी भ्रमणहरूमा जनताको जुन किसिमको एउटा सकारात्मक उपस्थिति भइराखेको छ, स्वागत भइराखेको छ र नेपाली जनतालाई अब के लाग्न थाल्यो भने यी भ्रष्ट व्यवस्था र यी भ्रष्ट शासकहरूको विकल्पमा अब राजा नै एउटा चाहिँ विकल्प हो भन्ने बारेमा त जनताको एउटा मतैक्यता भइसकेको अवस्थामा अब राजा, फेरि हेर्नुहोस्, राजा भनेको चाहिँ राज संस्था भनेको कुरा यो नेपाल जहिलेसम्म रहन्छ तबसम्म यो चाहिँ एउटा विकल्पको रूपमा र राज संस्थाका नाराहरू यहाँ घन्किरहन्छन्। हेर्नुहोस्, भोलि अब राजाहरूको चाहिँ आफ्नो दिन सकिएर चाहिँ जाँदाखेरि पनि उ गर्दाखेरि पनि यहाँ राजा चाहिँ आवश्यकता छ भन्ने यो एउटा चाहिँ पर्मानेन्ट यो एउटा चाहिँ तपाईँको इस्यु हो र पर्मानेन्ट एउटा चाहिँ नि विकल्प हो। त्यस कारणले गर्दाखेरि यो राज संस्थाका कुराहरू त कहिले पनि जाँदैन। र यहाँले जहाँसम्म भन्नुभयो राजा चाहिँ नि विदेश विदेश घुमिराख्नु भएको छ भनेर, अब उहाँ पूर्व राजा पनि हो र उहाँले चाहिँ नि आफ्नो शासनकालमा परापूर्व कालदेखि नै जो शाहवंशीय राजाहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो मान सम्मान र इज्जत बढाएको र सम्बन्ध पनि स्थापित गरेको हुनाले उहाँहरूलाई विदेशीहरूले पनि डाक्छन्।
तर अहिले चाहिँ अलिकति बढी सक्रिय भएको देखेर मैले तपाईँलाई,
र होइन, त्यो त्यस्तो लागेको हो। जब काहीँ निमन्त्रणा आएपछि त अब दिनैपछि निमन्त्रणा आयो भने पनि त मित्रहरूले डाकेको ठाउँमा त पुग्न पर्यो नि, त्यस्तो मात्रै हो। र अब होला त्यहाँभित्र चाहिँ राजनीतिका कुराहरू पनि हुन्छन्। राजा गएको ठाउँमा धर्म संस्कृति परम्परा का कुराहरू त हुने नै भए, तर दुई देशको बिचको सम्बन्धका कुराहरू पनि हुन्छन्, राजनीतिका कुराहरू हुन्छन् र एउटा नेपालमा राज संस्थाको पुनर्स्थापना हुने एउटा परिपक्व अवस्था आएको हुनाले गर्दाखेरि त्यसबारेमा पनि कुराकानी भएको हुन सक्दछ। जो चाहिँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले को निमन्त्रणामा पनि राजा त्यहाँ जानुभयो र फर्केर पनि आउनुभयो र त्यस्ता खालका कुराहरू हुन सक्लान्। र सबैले अनुमान गर्ने कुरा पनि के छ भनेदेखि नेपालमा बहुदलीय शासन पद्धति प्रजातन्त्रको नाममा, डेमोक्रेसीको नाममा एक क्लिप्टोक्रेसी चलाए। अहिले त नेपालमा प्रजातन्त्र छैन, अहिले त यहाँ त चोरतन्त्र छ। हेर्नुहोस्, क्लिप्टोक्रेसी, यहाँ मेरिटोक्रेसीको आधारबाट यो मुलुकमा शासन भइराखेको छैन र यो चोरतन्त्रले चाहिँ मुलुकलाई अगाडि बढाउन सक्दैन। र प्रजातन्त्र भनेको कुरो आवधिक निर्वाचन र जनताको मौलिक हक र अधिकार र चाहिँ बोल्ने स्वतन्त्रता मात्रै प्रजातन्त्र होइन। प्रजातन्त्र भनेको जनताको जीवन पद्धति पनि हो। त्यो व्यवस्थाले जनताको जीवन पद्धतिमा कतिको प्रभाव पारेको छ कि छैन, उनीहरूको चाहिँ कल्याणका लागि काम गरिराखेको छ कि छैन, एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नलाई कतिको अहम भूमिका खेलिराखेको छ, त्यो पनि हेरिन्छ प्रजातन्त्रमा। तर आज त्यो भएको छैन। भाग शान्ति जय नेपाल गरेको छ, कहिले काङ्ग्रेस र माओवादी मिले, कहिले माओवादी र एमाले मिले र एउटा मुलुकलाई चाहिँ एउटा बन्दीगृहको रूपमा, जनतालाई एउटा बन्दीगृहको रूपमा राखेर राष्ट्रलाई चाहिँ दोहन गरेर एउटा भ्रष्टाचारको माध्यमबाट अकुत सम्पत्ति आर्जन गरेर विदेशमा राखेर यिनीहरूले चाहिँ एउटा जनतालाई हेपेर चाहिँ जुन अधिनायकवाद चलाइराखेका छन् प्रजातन्त्रको नाममा, जुन हैकमवाद र सर्वसत्तावाद उनीहरूले चलाइराखेका छन्, यिनीहरूका धेरै दिन छैनन्। किनभने जनता भनेको एउटा अजेय शक्ति हो। जनता उठेपछि त उसले निर्णायक चाहिँ भूमिका खेल्छ र चाहिँ उसले एउटा तार्किक निष्कर्षमा त त्यसलाई पुर्याइहाल्छ। त्यस कारणले गर्दाखेरि अब यो व्यवस्था र यस किसिमका यिनीहरूको यो मुलुकमा गरेको राईदाई जनताका लागि हेपा प्रवृत्तिद्वारा चाहिँ हेपेको र जुन प्रताडना दिएको अब यो धेरै दिनसम्म टिक्दैन र अन्ततोगत्वा यिनीहरू सबै गएर चाहिँ नि विस्थापित मात्रै होइन, यिनीहरू चाहिँ सबै कठघरामा उभिनुपर्छ। हेर्नुहोस्, त्यो हुन्छ
तर अहिले त अब पार्टी कुनै एउटा पार्टीको समर्थन बिना त राजा आउन अलिकति असम्भव जस्तो देखिया छ नि, किनभने कङ्ग्रेसको र एमालेको जति गरे पनि सङ्गठन बलियो छ होइन, नेपालमा उनीहरूको बाहुल्यता देखिन्छ। यिनीहरूमध्ये एउटा पार्टीको समर्थन भएन भने त राजा कसरी आउँछन् होला त? त्यसो भए पार्टीको त अलिक समर्थन देखिएको छैन,
होइन, अब परिस्थिति अगाडि बढ्दै जाँदैछ।
किनभने जनता त धेरै पार्टीकै पछि छन्।
होइन, प्रत्येक पार्टी होइन, यहाँले ठिक भन्नुभयो त ठुलो पार्टीहरूको पनि सहयोग चाहिन्छ। हेर्नुहोस् न, नेपाली काङ्ग्रेस एउटा जर्जर अवस्थामा छ, कुनै पनि बेलामा काङ्ग्रेस फुट्न सक्ने अवस्थामा छ। एमालेका त त्यो छिड्काहरू अब छिड्काहरू देखिन थाल्यो। असल त कम्युनिस्ट पार्टी भनेको त अधिनायकवादी पार्टी हो नि।
अब यहाँ पो चाहिँ बहुदलीय जनवादका नाममा एउटा खाने मेलो गरेर यिनीहरू चाहिँ लागे, तर एउटा ओरिजिनल कम्युनिस्ट पार्टीमा त यो बहुदलीय जनवादका नाममा जो मदन भण्डारीले यी सबैलाई खाने र भरण पोषण गराउने काम गर्यो, त्यो त अन्य कम्युनिस्ट पार्टीहरूमा अन्य मुलुकहरूमा हुँदैन। तर त्यस कारणले गर्दाखेरि उनीहरूकै बिचमा चाहिँ उयो कार्ल मार्क्सले भने जस्तो ह्याप्स र ह्याप्स नटको बिचको सङ्घर्ष जस्तो एमाले भित्र पनि ह्याप्स र ह्याप्स नटको बिचको सङ्घर्ष सुरु भयो। हेर्नुहोस्, खान पाउने र नपाउनेको बिचमा। अब त्यहाँ पनि दरार फाटेर आयो, दरार फाटेर आएर त्यो पार्टी पनि अब चकनाचुर भएर फुट्ने अवस्थामा छ।
भनेपछि
पछिल्लो कडीको रूपमा चाहिँ भीम रावलजी आउनुभयो होइन, बिन्दा पाण्डे, उषा किरण तिम्सिनाहरूकोले जुन किसिमका अहिले बयानहरू दिइराख्नु भएको छ सोसल मिडियाबाट, र विद्या भण्डारी अब पार्टी प्रवेश गर्ने भन्ने, अब त्यहाँ पनि अब खटपट सुरु भयो। त यो भएपछि त्यहाँभित्र पनि असल मान्छेहरू छन् र अब यी असल मान्छेहरू एक ठाउँमा आएर पहिलो कुरा त यहाँ त व्यवस्थाको कुरा भन्दा पनि राष्ट्र ठुलो हो नि, नेसन फर्स्ट भन्छ नि डोनाल्ड ट्रम्पले, त्यस्तै हाम्रो पनि नेसन फर्स्ट हो। र मुलुकलाई बचाउनका लागि यदि राजाको नेतृत्वमा चाहिँ यो मुलुक बच्छ भने प्रत्येक देशभक्त र राष्ट्रवादी शक्तिहरूले राजालाई साथ दिनुपर्छ र दिन्छन्, त्यो अवस्थामा दिन्छन्, नेसन फर्स्ट हुन्छ त्यतिखेर। हामी आशा गरौँ कि भोलिका दिनहरूमा ठुला दलमा पनि सबैले नगर्लान्, यो क्लिप्टोक्रेसी चलाएर यो चोरतन्त्र चलाउने जतिले नगर्लान्, तर भोलि त्यहाँका इमान्दार मान्छेहरूले पनि नेसन फर्स्ट भनेर चाहिँ व्यवस्था के अरे यो मुलुकलाई चाहिँ बचाउनका लागि सबैले राजालाई साथ दिन्छन्। हेर्नुहोस्,
राजा आएर देश बच्छ भनेर मान्नलाई आधार के के छन् त त्यसो भए?
प्रशस्त आधार छ नि, इतिहासदेखि हेर्नुहोस् न, राजाको जमिनसँग सम्बन्ध हुन्छ
राजाले आफ्नो सत्ता त्यति बेला बचाउन सकेनन् नि त, त्यति बेला तपाईँहरूले पनि त्यति धेरै समर्थन गरे जस्तो लागेन। समर्थन गरेको भए सायद राजा त्यति बेला फालिन्थेनन्।
होइन, त्यतिखेरको अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै भयो। विदेशीहरूका चाहिँ भरिया भएर यहाँका ठुला दलका नेताहरू आए र नेपाली जनताले यो बर्दास्तै गर्न नसक्ने, यो पचाउनै नसक्ने खालको चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नामको यो भ्रष्ट व्यवस्थालाई चाहिँ लागू गरिदिए। र त्यतिखेर अब जुन किसिमले एउटा मुलुकलाई अगाडि बढाएर लिएर जानु पर्थ्यो, त्यतिखेर पनि त्यतिखेरको चाहिँ राज संस्थाबाट पनि केही कमी कमजोरी भए त्यसलाई त हामीले रियलाइज गर्नुपर्दछ। र ती त्यस्तै खालका कुराहरूले गर्दाखेरि चाहिँ राज संस्था चाहिँ को अन्त्य भयो र बहिर्गमन गराइयो। जब भारतमा भएको 12 बुँदे सम्झौतापछि विदेशीका बुई चढेर सबभन्दा पहिले माओवादी आयो र त्यसका पिछलग्गुको रूपमा नेपाली काङ्ग्रेस र एमाले आए र यो काम गरे, जसको अहिले देखिहाल्नुभयो नि त, उनीहरू विदेशीको चाहिँ भरौटे भएर आउँदाखेरि आज मुलुक कहाँ पुग्दो रहेछ भन्ने त देख्नुभयो तपाईँ, हामी सबैले देखेका छौँ। त्यसले गर्दाखेरि अबको परिस्थिति बेग्लै छ, राजनीतिक माहौल पनि बेग्लै छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति पनि अब अहिले परिवर्तन भएर गएको यस परिप्रेक्ष्यमा अब राज संस्था नै एउटा विकल्पको रूपमा छ र राजा एउटा राष्ट्रवादी हुन्छ, उसको जमिनसँग सम्बन्ध हुन्छ, यो मुलुक रहे राजा रहन्छ, मुलुक रहेन भने त रहँदैन। त्यसैले राजालाई त माया हुन्छ यो मुलुकको र सबभन्दा ठुलो आधार त्यही नै हो राजाको पुनर्स्थापना हुनेमा।
अब राजा फालिनुमा विदेशी शक्तिको पनि हात थियो, कति बिके तपाईँले भन्नुभयो होइन, यहाँका नेताहरू बिके त्यस कारणले भन्नुभयो। विदेशी शक्तिले त्यही शक्तिले अब नचाहेसम्म त फेरि राजा आउन त सम्भावना छैन होला। किन नेपाली जनताले मात्रै चाहेर त नहुने रहेछ नि त नेपालमा।
होइन, पहिलो कुरा त नेपाली जनताले चाहनु पर्यो, पहिलो कुरा त नेपाली जनताले चाहनु पर्यो। नेपाली जनताले हामी राजालाई लिएर आउँछौँ, पुनर्स्थापना गराउँछौँ भनेपछि विदेशी शक्तिले त सहयोग गर्नु पर्यो नि। यहाँमा विदेशी शक्तिका मान्छेहरू ल्याएर यहाँ घरागुरु पार्ने त कुरा हुँदैन, किनभने अन्तर्राष्ट्रिय समुदाय पनि छ, उनीहरूको आलोचना हुन्छ।
मैले यो किन भनेको भने अहिले हाम्रो पूर्व राजा ज्ञानेन्द्रको विदेशको जुन भागदौड छ, यसमा चाहिँ मान्छेहरूले कतिले के आकलन गरेका छन् भने राजा चाहिँ अब भुटानको जसरी राजा बन्न खोज्नु भएको छ, यो चाहिँ अझ गलत हुन्छ है, नेताभन्दा पनि अझ खराब हुन्छ त्यो भन्ने।
हेर्नुहोस्, यो कुरा त भुटानको जस्तो चाहिँ प्रोटेक्टारिएट स्टेटमा बस्ने भए त यो राजा वीरेन्द्रकै पालादेखि त्यस खालका चाहिँ हिन्दुस्तानबाट प्रस्तावहरू आएका हुन् र वर्तमान राजा एउटा राष्ट्रवादी राजा, उहाँले ती सबै कुराहरूलाई चाहिँ नकार दिनुभयो। त्यसैले उहाँ बहिर्गमन हुनुभयो, उहाँलाई चाहिँ राज संस्था चाहिँ नेपालमा अन्त्य भयो। यदि भुटानको राजा जस्तै भएर फोरेन पोलिसी र तपाईँको डिफेन्स तिमीहरूलाई दिन्छु भनेर भने भएदेखि त यो नौबत नै आउँदैन थियो, यहाँ गणतन्त्रै आउँदैन थियो नि। तर राजा राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ, उसलाई राष्ट्रको र जनताको माया हुन्छ। बरु यसरी अरूसँग चाहिँ नि आत्मसमर्पण गर्नुभन्दा म बरु नेपाली जनतासँग चाहिँ नि मिलेर बस्छु भनेर आज राजाले सार्वजनिक जीवन बिताएर, तपाईँ हाम्रै जस्तो जीवन बिताएर घुमेर मठ मन्दिरको पूजा गरेर जनतासँग भेटघाट गरेर सब उहाँ बस्नु भएको छ। उहाँले चित्त बुझाउनु भएको छ। बरु मलाई के अरे राजा हुनु छैन, तर यो देश चाहिँ बन्दकी राख्दिनँ म विदेशीका सामु भनेर उहाँले चाहिँ त्यो अड्डी लिएर बस्नु भएको छ। त्यो स्ट्यान्ड त राजाले लिएको छ नि त। त्यसैले त मैले भनेको राजा राष्ट्रवादी हुन्छ भन्ने। अब यी चाहिँ नि नेता हेर्नुहोस् त, एउटा प्रधानमन्त्री हुनका लागि भारतीय राजदूतावासको एउटा काउन्सिलरको सेवा र चाकरी गरेर जान्छ। अनि यिनीहरूमा त्यो राष्ट्रवादिता छ, मौका पऱ्यो भने देशै बेचिदिन्छन् यिनीहरूले, बेचे बराबरी त छ नि। आज हाम्रो नेपालको चाहिँ नि शासन सत्ता चलाउने शक्ति केन्द्र कहाँ छ त अहिले? हिजोको दिनमा नेपालमा थियो राजा हुन्जेलसम्म, अहिले विदेशमा छ त्यो शक्ति केन्द्र। त्यहाँका चाहिँ नि त्यहाँको निर्देशनका भरमा यिनीहरूले देश चलाइराखेका छन्, निर्देशनमा चलाएका छन् र यो हालत भइराखेको छ।
विदेशीको निर्देशन।
कुरा त त्यो हो।
त्यसो भए राज संस्था चाहिँ कसरी ल्याउने त? अब जनता जाग्न जरुरी छ भन्नुहुन्छ, अब जनतालाई महसुस बनाउने त तपाईँहरूको काम होला नि।
होइन, हेर्नुहोस्, अब होइन, जनताले महसुस गरिसकेका छन्, तर के भने होइन, संयुक्त जनआन्दोलन अब एउटा त राष्ट्रिय सहमतिको आधारबाट हुन सक्थ्यो, त्यो सबभन्दा राम्रो हुन्थ्यो।
तपाईँहरूले महसुस गराउनु सक्नु भएको छैन कि जस्तो देखिया छ कि?
राष्ट्रिय सहमति भएदेखि ब्लड सेट हुँदैन थियो मुलुकमा, होइन, वितण्डा मचिँदैन थियो र धनजनको क्षति हुँदैन थियो। तर अब आन्दोलनबाट गएपछि, जनसङ्घर्षबाट गएपछि केही न केही हताहती हुन्छ, केही हुन्छ। तर अब ठुलो उद्देश्य प्राप्ति गर्नका लागि केही कुराको सेक्रिफाइस पनि राजनीतिमा गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि अब संयुक्त जनआन्दोलन, समान विचारधारा, समान दृष्टिकोण भएका देशभक्त र प्रजातान्त्रिक शक्तिहरू, राष्ट्रवादी शक्तिहरूको बीचको गठजोडबाट मात्रै यो परिवर्तन सम्भव छ र राज संस्थाको पुनर्स्थापना हुन सक्दछ।
भनेपछि छिटै नै राज संस्था पुनर्बहाली हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
होइन, हामी आशा गरौँ, केही समय पनि लाग्न सक्ला अथवा छिटै पनि हुन सक्ला र परिस्थिति चाहिँ अनुकूल छ, सकारात्मक दिशातर्फ गइराखेको छ आन्दोलनको लागि माहौल। त्यसले गर्दाखेरि आशा गरौँ हामी छिटै होस् भन्ने कुरामा।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, मुलुकमा जुन किसिमको एउटा विकराल परिस्थिति सिर्जना भएको छ, देशको अर्थ राजनीतिक परिवेश खलबल भएर गएको छ र आज राष्ट्र नै एउटा बन्दीगृहको रूपमा वर्तमान सत्ताधारीहरूद्वारा गरिएको छ। यसबाट उन्मुक्ति पाउनका लागि राष्ट्रवादी नेपाली जनता र दलहरू एक ठाउँमा आएर अब जनसङ्घर्षको उभार लिएर आएर यो थोत्रो र मक्किसकेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एक धक्का दिउँ र मुलुकमा एउटा नयाँ परिवर्तन गरेर एउटा नयाँ राजनीतिक बिहानीको सिर्जना गरौँ। यही नै मेरो भनाइ हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।